यहीँबाट 17 कट्ठा 1 बिघा, 1 बिघा 17 कट्ठाको जग्गा चाहिँ सुरु हुन्छ। मकै यसरी फलेको छ। बाटो ऊ त्यो पर बाँसकारीमा छ। यहाँ बाटो छ, नक्सामै बाटो छ। म नक्सा हेर्नलाई नक्सा पनि पठाइदिन्छु है। यो 1 बिघा 17 कट्ठा चाहिँ एकदम तपाईँको अर्जेन्ट भएर बिक्री गर्न लागेको र यो मकैबारी मात्रै, पुरै मकै रोपेको मात्रै सबै है। र उ त्यो बाँसकारी एउटा बाटो छ, 20 फिटे बाटो छ, अहिले उता पनि देखाउँछु। र यो चाहिँ अब के छ भने अब 1 बिघा कि त दुईजना मिलेर लिनु पऱ्यो, कि त 1 बिघा लिनु पऱ्यो, कि 17 कट्ठा लिनु पऱ्यो। लाख रुपियाँ कट्ठा है त, लाख रुपियाँ कट्ठा आयो। अब बाटो पनि छ, यसको घुम्दाखेरि अब घुमेर सकिँदैन, म घुम्ने प्रयास चाहिँ गर्छु र बाटोमा निक्लिन्छ ल उता। अब बाटो पनि छ, नक्सा पनि छ र कतिले त अब यो नक्सा मगाउनु हुन्छ नि, म नक्सा धन्नुपर्छ यहाँ इनबक्स अथवा वाट्सएप गरिदिन्छु। मेरो वाट्सएप नम्बरमा म छोडिदिन्छु। र विशेष गरेर लिने मान्छेले मात्रै फोन गर्नु होला, धेरै दुःख पाइयो, फोन आउँछ, मान्छे फेरि 2-4 दिनपछि हराउँछन् होइन। लिने मान्छे अलिकति पैसा गोजीमा भएको, म चाहिँ जग्गा किन्न हिँडेको है, यस्तै धानखेत किन्न हिँडेको भन्ने खालको चाहिँ मान्छेलाई चाहिँ सम्पर्क राख्नु होला। यहाँ चाहिँ अब विशेष गरेर स्पेसली धानखेतको लागि यो चाहिँ एकदम राम्रो ठाउँ हो। मैले देखाइहालेँ, पनि घुमाएर देखाउँछु पुरै। ल अब यहाँ चाहिँ अब मैले भनिहालेँ 1 बिघा 17 कट्ठा छ, 1 बिघा चाहिँ बैना होला जस्तो छ, त बिघाको 20 लाख रुपियाँ पऱ्यो है, बैना होला होला जस्तो छ 1 बिघा चाहिँ। र पनि अब यो चाहिँ खेती चाहिँ एकदम राम्रो हुन्छ। यो चाहिँ एकदम मलिलो माटो छ, एकदम राम्रो राम्रो खेती। अनि यो अब हाइवेबाट धेरै पनि टाढा पर्दैन, इन्डियाको बोर्डरकै छेउमा जानु पनि पर्दैन है, इन्डियाको बोर्डरकै छेउ पनि परेन। यो हाइवेबाट लगभग 6-7 किलोमिटर 8 किलोमिटर मात्रै नजिक हो। अब यो खेती यसरी छ, मलिलो माटो छ, माटै मलिलो यहाँको है। यो मकै रोपेको त्यो सबै हो, 1 बिघा 17 कट्ठा।
हालिदिन्छु अर्को कतारीलाई अलिकति लाइनको।
ल यो 1 बिघा 17 कट्ठा A1 आयो। बाटो यही हो, ठोकिन्छ यतै ठोकिन्छ, उता ऊ त्यहाँ पनि बाटो नक्साको बाटो छ सबै, ऊ त बिच ऊ त बाँसकारीबाट नक्साको बाटो छ। यो चाहिँ अब लोकेसन भन्नै हाल्नु पऱ्यो, बाउन्ड लोकेसन भन्नुभयो तपाईँलाई ठ्याक्कै झापा बिर्तामोडबाट अब आउनु पश्चिम अथवा चारपानीदेखि छिरे पनि भयो, लक्ष्मीपुर छिरे पनि भयो, घैलाडुबाबाट यता होइन, घैलाडुबाबाट थोरै तल आएपछि पुरानो अटिया घैलाडुबाबाट थोरै आएपछि लगभग 7 ऊ त्यो हाम्रो एउटा उसमा फ्याक्ट्रीमा आउँछौँ। त्यो फ्याक्ट्रीबाट सिधै यो मकै देखेको सबै हो। फेरि यो बाँझोको मूल्य चाहिँ त्यति नै छ, फरक छ त्यो मकै र रोपेको र यो बाँझोको है। यो चाहिँ बाँझो चाहिँ 4 बिघा छ, त्यो चाहिँ अब 1 बिघा 17 कट्ठा, एकदम माटो पनि राम्रो छ। लु सम्पर्क राख्नु होला, लाख रुपियाँ कट्ठा। हाइवेबाट धेरै पनि 7-8 किलोमिटर मात्रै छ। यहाँदेखि तल इन्डिया पुग्नलाई लगभग 30-35 किलोमिटर अझै छ। इन्डियाको बोर्डरमा गएर लाख रुपियाँ बिघा लिनुभन्दा बरु यहाँ लिनु फाइदा हुन्छ भन्दै अहिले मेरो जुन युट्युब च्यानल आएको छ त्यसलाई पनि सब्सक्राइब गरिदिनु होला है। आज सेवाहरू घर जग्गा, आज सेवाहरू नेपालीबाट नेपाली किबोर्ड डाउनलोड गरिकन नेपालीबाट आज सेवाहरू घर जग्गालाई चाहिँ सब्सक्राइब गरिदिनु होला है त, बेल दबाइदिनु होला।